दर्शकवृन्द नमस्कार। यतिखेर पनि दैजो प्रथाले नेपालमा विभिन्न ठाउँमा अप्रिय घटनाहरू घट्ने गर्छन्। त्यति मात्रै कहाँ हो र दर्शकवृन्द, विभिन्न तरिकाले नेपालमा हरेक विधाबाट हरेक तरिकाले अप्रिय घटनाहरू भने घटिरहेको हुन्छ। तर कहिले आफ्नै श्रीमानले श्रीमतीलाई काट्ने त कहिले आफ्नै श्रीमतीले श्रीमानले विभत्स हत्या गरेर पुर्ने सम्मको घटनाहरू सामाजिक सञ्जालमा आइरहेको छ भने कति ठाउँ भने आफ्नै छोराले बाउलाई झ्याम्मै काटेर मार्ने त कति ठाउँमा आफ्नै बाउले आफैले जन्माएका छोराछोरीलाई विभत्स हत्या गर्ने सम्मका घटनाहरू घटेर यतिखेर सामाजिक सञ्जालमा निकै नै समाचारहरू आइरहेको छ। त्यति मात्रै कहाँ हो र, कति ठाउँमा भने आफ्नै बाउले आफैले जन्माएका छोराछोरीलाई पनि बाँकी राख्दैनन्, बलात्कारका शिकारमा चुमाएर मृत्युसम्म पुर्याएका छन्। यसै सन्दर्भमा आज हामी झापा जिल्लाको झापा गाउँपालिका वार्ड नम्बर 3बाट यस्तो समाचार बाहिरिएको छ, जुन समाचार यतिखेर सामाजिक सञ्जालमा छपछपी छाइरहेको छ। झापा जिल्लाको झापा गाउँपालिका वार्ड नम्बर 7 घर भई झापा गाउँपालिका वार्ड नम्बर 3 मा विवाह गरेर जानुभएका अनुषा गणेशको यसरी मृत्यु भयो, यसरी मृत्यु भयो, सायद तपाईहरुलाई सुन्दै आङ जिरिङ्ग हुन सक्छ। किनकि धेरै समय अथवा उहाँले बिहे गरेको जम्मा जम्मी 5-6 वर्ष मात्रै भएको थियो। 5-6 वर्षको उमेरमा उहाँले 17 वर्षको सानो उमेरमै बिहे गरेको र बिहे गरेर जानुभएको थियो। बिहे गरेर गएको 5-6 वर्ष मात्रै बितेको थियो, तर 5-6 वर्षको अन्तरालमा उहाँले दुईटा सन्तान छोरी जन्माएका थिइन्। दुईटा सन्तान जन्माई श्रीमानसँग हाँसी खुसी साथ जीवन बिताइरहेका अनुषा गणेशको एकाएक यस्तो वज्रपात उहाँको जीवनमा आइलागेको छ कि जुन चाहिँ यतिखेर भगवानले पनि माफ उसलाई दिएन। विभिन्न शारीरिक सम्पर्कको निहुङमा आफ्नो श्रीमानसँग पटक पटक झगडा गरिरहे, जुन चाहिँ यसरी सुरु भयो। जुन सुरु यसरी हुँदै गर्दाखेरि श्रीमानले एकचोटि सामाजिक सञ्जाल फेसबुकमा I love you husband भनेर विदेशमा भएको परै पुरुषलाई एसएमएस लेखेको देखे। त्यो देखिसकेपछि दिन प्रतिदिन आफ्नो श्रीमानले श्रीमतीलाई दिन प्रतिदिन आँखा लाउन थाले। आँखा लाउन थालिसकेपछि त्यही कुरालाई टचर दिँदै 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 आज 3-4 वर्षको अन्तरालमा उहाँको यतिखेर विभत्स हत्या गरेको छ। जुन हत्या पनि यसरी हत्या गरेको छ, जुन हत्या तपाईहरुलाई सुन्दै आङ जिरिङ्ग हुन सक्छ। कोठामा आफ्नै घरमा बसेको अवस्थामा दुईटा छोरीलाई स्कुल पठाए। स्कुल पठाइसकेपछि त्यो दिन पानी पनि परिरहेको थियो। पानी परेको मौका छोपेर कसैले थाहा नपाओस् भनिकन मौका छोपे। मौका छोपेकै त्यही असार मसान्तकै एउटा सबै मान्छेहरू खेतमै काम गरिरहेको हुन्छ। यसै बेला उसले मौका पारेर घरमा राखिएको एउटा 5 केजीको हमरले विभत्स हत्या गर्न पुग्छ। विभत्स हत्या गर्न पुगेपछि ऊ आफू नेपालमा रहेन, किनकि उसले प्रयोग गरेको बाइक लिएर इन्डियातर्फ फरार रहेका छन्। इन्डियातर्फ जाँदै गर्दाखेरि उहाँ इन्डियाको बोर्डरमा नेपालीहरूकै एउटा ग्यारेजमा मेरो बाइक यहाँ राखिदिनु र धोइदिनु, म इन्डियामा गएर केही सामान लिएर आउँछु भनेर उहाँ इन्डिया दिउँसै 2-3 बजी नै इन्डिया पार भइसकेको छ। आखिर यो श्रीमानले आफ्नो श्रीमतीलाई मार्नुको वास्तविक के रहेछ? मार्नुको वास्तविक यस्तो छ कि मार्नुको वास्तविक भनेको एउटा सानो सामान्य त्यो सुन्दै लाजमर्दो कुरा छ, जुन चाहिँ आज त्यो सिङ्गो गाउँले मात्रै होइन, यो जुन सानो कुरा छ नि, यो कुरा आज अदालतसम्म पुगेको छ। अदालतले यो मुद्दा हेरिरहेको छ, जुन मुद्दा हो मेरो श्रीमतीले मलाई पुग्दो अथवा मलाई चित्त बुझ्दो शारीरिक सम्पर्क राख्न दिँदैन भनेर उहाँको निवेदन नै श्रीमानले त्यही दिएको छ। यसै बेरीफेरीमा रहेर अन्तत आफ्नो श्रीमतीलाई विभत्स हत्या गरेर मृत्यु नै गरिसकेको छ। आखिर श्रीमान श्रीमतीमा शारीरिक सम्पर्क हुन्छ नै, तर शारीरिक सम्पर्क हुँदा हुँदै दुईटा सन्तान पनि जन्मे, तर उहाँको एउटा जुन चाहिँ त्रुटि रह्यो, शारीरिक सम्पर्क मलाई चित्त बुझ्दो दिँदैन भनेर एउटा वाडा, गाउँपालिका, नगरपालिका हुँदै जिल्लासम्म, अदालतसम्म यही एउटा कुराले मुद्दासम्म चल्यो। मुद्दासम्म चल्दै गर्दाखेरि आफ्नो श्रीमतीको दिवसम्म पुगे। दिवसम्म पुगेर परिवारजनहरूले चाहिँ धेरै मिलाउने कोसिस गरे। यति मात्रै हो कि दुईटा सन्तान दुईटा छोरीको लागि मैती पक्षले पनि जोड गरे र यता केटा पक्षले पनि जोड गरे। जोड गरिसकेपछि उहाँले हरेक पक्षमा मिलाउनेतर्फ नै लागिरहे। मिलाउनेतर्फ नै लागिरहँदाखेरि जुन चाहिँ सानो 17 वर्षको उमेरमै बिहे गरेर जाँदाखेरि आफ्नै सासु आमाले पनि अछुत राखेन, किनकि तिमीले कुनै पनि दैजो ल्याएर आएनौ भनेर उहाँले पटक पटक टचर दिइरहे। त पटक पटक टचर दिइरहँदाखेरि सासु आमा अन्तत अन्तै घर बनाएर बस्नुपर्ने बाध्य भयो।
बिहान आएको थियो भने मार्दैन थियो होला, त्यसले डर पस्थ्यो होला त्यसकोमा, किन मार्यो त्यसले?
त्यति मात्रै कहाँ हो र दर्शकबिन, मैती पक्षले हामीले गएर मैती पक्षमा पनि सोध्यौँ। मैती पक्षले सोद्धाखेरि हामीले 3 लाखको सुन दिएको हौँ, तर हामीले बाइक पनि दिने भनेर सल्लाह गरेको थियौँ। तर हामीले त्यति मात्रै होइन, सुख दुःखमा पनि हामीले उहाँहरूलाई साथ दिनुपर्छ, ज्वाइँलाई साथ दिनुपर्छ, छोरी नातिहरूलाई साथ दिनुपर्छ भनेर मैती पक्षले भने उल्टै आक्षेप लाउनु भएको छ। भने यता जुन चाहिँ 3 नम्बर वार्डमा बिहे गरेर गएको घरमा एक्लो भाइ, जम्मा उहाँको 6-7 बहिनी चेलीहरू हुनुहुन्छ। तर अन्त्यमा आफ्नै श्रीमानले हमर प्रहार गरी विवश हत्या गरेर श्रीमान भने इन्डिया भागिसकेको छ र यतिखेर फरार अवस्थामा रहेको छ भने नेपाल प्रहरी प्रशासनले उहाँलाई तीव्र रूपमा खोजिरहेको छ भने यतिखेर जुन दाह संस्कार गर्नको लागि आफ्नो जुन बिहे गरेर गएको घरमा दाह संस्कार गर्न समेत अवस्था रहेन, किनकि 6-7 जना चेलीहरू रहे तापनि सम्बन्ध यसरी कट्टा हानेर गयो। जुन चाहिँ एकजना चेली जहाँ चाहिँ हामी नेपालीहरूको परम्परा छ, जुन बिहे गरेर गइसकेपछि हामीले कुटुम्बलाई सुम्पिने हुन्छ र कुटुम्बको मारे पारे पुण्य मारे पाप भनेर कुटुम्बलाई सुम्पिसकेको हुन्छ। सोही सुम्पिसकेको अवस्थामा एकजना चेलीको यस्तो दर्दनाक घटना घटेको छ, जुन चाहिँ अन्त्यमा उहाँले मृत्युलाई स्वीकारेर अन्त्यमा दाह संस्कार गर्नको लागि पनि जुन चाहिँ बिहे गरेको घरबाट दाह संस्कार गर्नेसम्म वातावरण नमिलेको अवस्थामा आफ्नै बाउआमा अथवा जन्म दिएका बाउआमाकै घरमा गएर घरमा ल्याएर अन्त्यमा त दाह संस्कार गर्नेसम्म पुग्यो। आखिर यी अनुषा गणेशले कस्तो खालको कर्म लिएर आएको थिइन् त? आखिर यस्ता दुःख लाग्दा कुराहरू आज झापा जिल्लाको झापा गाउँपालिका वार्ड नम्बर 3बाट हामीले यो भिडियो निर्माण गर्दैछौँ। आज हामीले यो भिडियो उठाउँदाखेरि हाम्रो पनि आँखा रसाइरहेको छ, किनकि एउटा चेलीले यस्तो खालको दर्दनाक घटना घट्नु पुग्यो। सोही घटनाले यतिखेर सिङ्गो झापा गाउँपालिका रुइरहेको छ। एकतर्फ आफ्नो सन्तान गुमाएका परिवारजनहरू भने आफ्नो ज्वाइँ यतिखेर फरार रहेर कतिखेर भेटिन्छ अथवा कसरी भेट्न सकिन्छ त्यो तर्फमा रहिरहेको छ भने अर्कोतर्फ आफ्नै ल्याएको भित्राएको बुहारी कसैको छोरी चेलीलाई सही ठाउँमा सत्कर्म गर्न नसक्दाखेरि एकतर्फ यो भइरहेको छ। दर्शकबिन, यस्तै यस्तै भिडियोहरू नेपालमा धेरै नै सामाजिक सञ्जालमा भाइरल नै भइरहेका छन्। आखिर किन यस्ता घटना घट्न पुग्छ त? यो घटना हरेक मुद्दा मामलामा पुगे। The main जर्न भनेकै एउटा यस्तो रह्यो, शारीरिक सम्पर्क राख्न नदिँदा यही कुरा आज मुद्दासम्म पुग्यो। मुद्दासम्म पुगेर दिवससम्मै पुगे। दिवससम्म पुग्दाखेरि अन्तत आफ्नै श्रीमानले 5 केजीको हमर प्रहार गरेर आफ्नो श्रीमतीको विभत्स हत्या गरी फरार रहेको छ। दर्शकबिन, हामीले स्क्रिनमा राखेको जुन व्यक्ति फरार छ उहाँ व्यक्तिलाई तपाईँहरूले कहीँ तपाईँहरू बसेको ठाउँमा देख्नुहुन्छ, भेट्नुहुन्छ भने नजिकैको प्रहरी प्रशासनलाई खबर गर्नु अथवा हामीले दिएको स्क्रिनको नम्बरमा तपाईँहरूले खबर गर्नु सक्नुहुनेछ। आखिर यो व्यक्तिले जघन्य अपराध गरेर यतिखेर नेपालभन्दा बाहिर छिमेकी राष्ट्र भारतमा भागेको अवस्था छ। पक्कै पनि तपाईँहरूले देख्नुभयो भने सही ठाउँ अथवा तपाईँहरूको छिमेकीलाई खबर अथवा तपाईँहरूको छिमेकमा रहेको स्थानीय इलाका प्रहरीहरूमा खबर गरेर उहाँलाई पक्रन सहयोग गर्नुहोला भन्दै आजको विषयबाट म पनि बिदा हुन चाहन्छु। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने भोइस नेपाल टिभीलाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आखिर दैजो प्रथा अझै पनि नेपालमा रहिरहेको छ। दैजो प्रथाले धेरै व्यक्तिहरूको ज्यान गुमेको छ। त्यसैले दैजो प्रथाले अन्त्य गर्नुपर्छ या पर्दैन, तपाईँहरूको कमेन्ट अवश्य लेख्नुहोला।
हस्, नमस्ते।